मेरो इन्सपिरेसन्स चाहिँ को हो भने एकदम एकदम अनेस्ट कुरा भन्छु है, रक यात्रा कन्सर्टहरू हुँदाखेरि होइन, भोग इन्टरटेनमेन्टले प्रभात रिमाल दाइले चाहिँ, प्रभात दाइलाई त हामीले के भनेर चिनेको, आरजे हो नि त।
प्रभात दाइ। मेरो त गुरु।
गुरु हो, आरजे हो नि त होइन। अनि प्रभात दाइसँग त जहिले पनि ऊ थियो नि त होइन। जब म त्यो कन्सर्टमा गएँ अनि त्यसपछि अनि भोग इन्टरटेनमेन्ट भने त उहाँको भनिसकेपछि भएको क्या म।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
Actually, I'll ask you a question. है, it's very genuinely, होइन? You worked in this for what, 20, 25 years now? कति वर्ष भयो? 25 वर्ष भयो नि त आजको दिनमा?
अब 58 वर्षमा जोइन गरे, 2058मा जोइन गरे हो।
25 भयो।
25 वर्ष भयो, होइन?
कति भयो त्यही।
यही मिडियाले नाम दियो, यही मिडियाले पैसा दियो, यही मिडियाले सिप दियो, यही मिडियाले सबै थोक दिएन त?
सबै, सबै, सबै दियो, सबै दियो।
कहिले भन्नुहुन्छ हजुरले जिन्दगीमा मैले पैसा कमाइनँ भनेर?
होइन, त्यो भन्यो भने त पाप लागिहाल्छ नि। I mean, how can I say that? मेरो बुवाले मलाई सुरुमा म च्यानल नेपाल जोइन गर्दाखेरि त यसले गरेको थियो नि त, मैले मात्रै जोइन गरेको हो नि त, होइन? अनि मैले जोइन गर्दाखेरि चाहिँ ल 1-1.5 वर्ष के त गर्नु छ तँलाई गर, त्यसपछि चाहिँ Back to work.
Back to work.
मलाई त लोकसेवा, मलाई त लोकसेवामा थियो।
बाबा।
बुवा, ए, आहा।
दामी फोटो।
सही, सही, सही। बुवाले चाहिँ मलाई, तर हामीले जहिले पनि सपोर्ट गर्ने। अनि त्यसपछि कान्छु पनि यही लाइनमा लाग्यो भनेपछि दाइ त बिग्रियो बिग्रियो, भाइलाई पनि लग्यो।
मलाई त लोकसेवाको लागि प्रिपेयर गरिरहेको हो नि त घरबाट त, होइन? छोरो लोकसेवा लड्छ भनेको त मिडिया
मैले लिएर हिँड्थेँ।
मिडियामा लाग्यो।
मिडियामा लाग्यो, यो यसले भाइ चाहिँलाई पनि लगेछ भन्ने खालको क्या। अनि मलाई चाहिँ सुरुदेखि नै के थियो भने म यहीँबाट कमाउँछु, जे गर्छु यहीँबाट गर्छु भन्ने चाहिँ थियो क्या। अनि यसलाई भन्दाखेरि पनि हामी प्लान गर्थ्यौँ कि ल यसरी गर्ने, यसरी यसरी गर्ने, त्यसपछि बिस्तारै पैसा आउन थाल्छ, एउटा कम्पनी बनाउनुपर्छ, कम्पनी त आफ्नो चाहिन्छ, भोलि चाहिँ टिभी रहला नरहला तर कम्पनीले हामीलाई चाहिँ सर्भाइभ गराउँछ भनेर। अनि G21 start गरेर हामीले।
G21को स्टोरी के हो त? असित भाइ, हजुर सेयर गर्नु।
G21को स्टार्टमा कस्तो थियो भन्दाखेरि त्यो बेला हामी जब टेलिभिजनमा काम गर्थ्यौँ, टेलिभिजनमा काम गर्दै गर्दाखेरि हामीले जब म्युजिक भिडियोहरू जब बनाउन थाल्यौँ, त्यो बेलामा चाहिँ डाइरेक्टर यो, एडिटर यो भनेर चाहिँ त्यो नाम चाहिँ राख्न पाउँदैन थियो, पाउँदैन थियो एज इन मेरो पैसा स्यालेरी खाइरहेछ, बाहिर पनि काम गरिरहेछ भन्ने खालको त्यो एउटा हुन्थ्यो कि। सो डिरेक्टर लोकेश बज्राचार्य हुँदाखेरि लोकी लेख्थ्यो, त्यो नाम कसैले थाहा नपाओस् भनेर। डिरेक्टरमा हाम्रोमा कसैको नामै आउँदैन थियो, होइन? G21 production, फेरि G21 production आफैमा टिजरमा नै अड्के कम्पनी हो क्या। G21 भनेर राखेको कारण चाहिँ मान्छेले चाहिँ के हो यो क्युरियोसिटी एउटा बिल्डअप पनि गराउन खोजेको प्रोडक्सन हाउसको। G21 प्रोडक्सनको लोगो आउँथ्यो, नाम आउँदैन थियो। अनि पछि त्यसको चाहिँ त्यो ब्रान्ड आफैमा यति त्यो रजिस्टर भइदियो, त्यो म्युजिक भिडियोहरू हिट भइसकेपछि कि हामीले त्यो चेन्ज पनि गर्न पाएनौँ। It's generation 21st भनेको हो त्यसको, त्यसलाई
ए, 21st generation पो हो, त्यो मलाई पनि थाहा थिएन।
जेनेरेसन 21st भनेर हामीले G21 भनेर त्यसमा युज गरेको। अनि उसले भने जस्तै हामीले चाहिँ म्युजिक भिडियोमा चाहिँ डिरेक्टरको नाम नराख्ने क्या, सो that हामीले चाहिँ जस्तो आसिफ शाह भनेर, डिरेक्टर आसिफ शाह भनेर गऱ्यो भने त ए इमेज च्यानलको आसिफ शाह, यसलाई दिनुपर्छ भन्ने हुन्छ नि त, नामै हटाइदिउँ, नामै नराख्ने कि।
अनोनिमस भनिदिने, बरु कम्पनीलाई अगाडि ठेल्ने।
अगाडि, हाम्रो प्राइम फोकस नै कम्पनीलाई चाहिँ रजिस्टर गराउनुपर्छ, कसरी हुन्छ भन्ने नै थियो कि।
म धेरै यङ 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 पनि नभनौँ, होइन?
यो लोगो चाहिँ माथिको यो लोगो जुन छ, यो चाहिँ पछि हामीले चेन्ज गऱ्यौँ यो लोगो। यो चाहिँ विधान राजभण्डारी विधान राज यस, त्यसले बनाएको।
विधान दाइ? हाम्रो विधान दाइले बनाएको।
यो चाहिँ लगभग फेरि हामी ब्याक टु G21 visual आउँदाखेरि इन्स्टाको फोटो चाहिँ हामीले बनाउँदाखेरि हामीले 10 वर्षपछि ब्याक गरे हो क्या म्युजिक भिडियोमा चाहिँ।
मैले केही दिन अगाडि म घर फर्केपछि दाइ हाम्रो कुरा भएको थियो नि, म G21 आएको थिएँ नि, अनि त्यसपछि म घर फर्किँदा बेला मैले इन्टरनेटमा यसो हेरेर बसिरहेको थिएँ होइन। मलाई के अरे अभियसली होइन, कुटुमा कुटुमा त अहिले जाउँला होइन, तर माया बिरानी चाहिँ मलाई थाहा थिएन 107 मिलियन भ्युज भइसकेको छ भने।
हो नि, हो नि।
ह्युमङ्गस हो नि यो त।
नाच फिरिरी is 91 million.
1 कि 2?
नाच फिरिरी 1। नाच फिरिरीको यसको चाहिँ आएको छैन।
यसको
आएको छैन।
माया बिरानी 2 चाहिँ
माया बिरानी 2 चाहिँ आएको छ क्यारे होइन, if I'm not mistaken. होइन, म अघि नैको क्रक्समा थोरै अझ पछाडि जानु मन छ कि मलाई कस्तो कस्तो थियो भने, म त प्लेग्राउन्डमा गएँ होइन, प्लेग्राउन्डमा गइसकेपछि अभियसली होइन टेलिभिजन के अरे आफ्नै हुन्छ नि त एउटा होइन, कति गीत एकैचोटि कति तिन चारचोटि पनि बज्थ्यो, धेरै थोक हुन्थ्यो नि त होइन, अरूको हेर्दाखेरि पनि अब धेरै थोक हुन्थ्यो नि त होइन। यस्तो होइन कि कसैले पैसा कमाएन कि।
राइट।
धेरैजना मेरा दाजुहरूले पैसा कमाएछन्, घर जोडेछन्, गाडी जोडेछन्, धेरै थोक गरेछन् कि होइन। पैसा कमाएको छैन चाहिँ भन्न मिल्दैन होला जस्तो मलाई कहिलेकाहीँ लाग्छ कि त्यो होइन। त्यतिखेरको त्यो स्टारडम पाउने धेरैजना दाजुहरू, धेरैजना दिदीहरूले पनि त राम्रै आम्दानी हुन्थ्यो होला नि। यस्तो कि पैसै थिएन भन्ने त होइन नि दाइ, होइन र?
राम्रो, समय अनुसारको राम्रो पैसा।
अनेस्टली मैले सोध्न खोजेँ कि त्यो टाइममा you did make money नि।
Yes, yes.
अरूले पनि पैसा राम्रै कमाए नि।
सबैले राम्रो कमाएको। भनेको मतलब त्यो समयको लागि त्यो पैसा राम्रो थियो क्या, हुन्छ नि, the amount जुन त्यो बेलाको लागि दिइन्थ्यो, त्यो अति नै दामी पैसा हुन्थ्यो।
त्यो जसले कसैले भन्छ नि मिडियामा पैसा छैन, यो छैन, त्यो छैन भनेर, थियो नि, छ नि, होइन र?
थियो। मलाई चाहिँ कहिले पनि लागेन।
सबैलाई थिएन होला, तर if you really were talented, तिमीले सबै थोक मिलाउन सक्यौ, सबै थोक वातावरण मिल्यो, सबै थोक भयो भने त you actually made money नि, created assets for yourself नि, होइन र?
एक्ज्याक्टली।
एउटा टिभी च्यानलमा जागिरै खाएर भए पनि साइडमा गर्दाखेरि पनि you made money नि।
राइट।
हो, त्यो पैसा कसरी खर्च गर्नेमा डिपेन्ड हुन्थ्यो कि त्यतिखेर पनि। अब त्यो पैसा कमाएर त्यसपछि त्यो एकदम उडाएर जाँड रक्सी खाएर हिँडेर त्यो गरेर गऱ्यो भने त फेरि अल्टिमेटली त्यही नै हो। त्यो बेलामा नकमाएको त कसैले पनि होइन नि त, एउटा डिसेन्ट एमाउन्ट त सबैले हो। हामीले चाहिँ फ्युचरमा कम्पनी खोल्नुपर्छ, फ्युचरमा यसरी हिँड्नुपर्छ, हामी चाहिँ बढी फ्युचरिस्टिक भयो।
जुन पे अफ त गर्यो नि त।
पे अफ गर्यो। अल्टिमेटली आसिफको इन्ट्रेस्ट चाहिँ ल्यान्ड एन्ड बिल्डिङमा बढी हुन्थ्यो क्या, होइन? सो
ब्युटिफुल अफिस है, बाइ the way. Sorry.
होइन, होइन, यसले भन्नुहोस् अहिले।
त्यो ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ आसिफको इन्ट्रेस्ट एकदमै बेसी, होइन? ओ, यहाँ हेर्न, यहाँ यस्तो छ, यहाँ त्यो 2 आनादेखि 3 आनादेखि जमिन देखाउने हो क्या, आजभन्दा 15 वर्ष अगाडिदेखि पनि के, होइन?
15-20 वर्ष।
छ, हातमा चिल्लर छ क्या, हेर्न चाहिँ ल्यान्ड ठुल्ठुलो हेर्ने त्यो बेलादेखि। अनि त्यो इन्भेस्टमेन्टहरू, यताको इन्भेस्टमेन्टहरू चाहिँ हाम्रो चाहिँ त्यो ग्रेजुअली चाहिँ उ गरेको चाहिँ ल्यान्ड एन्ड बिल्डिङबाटै हो। उसको सोल्ली उसले अगाडि बढेर गरेको चिजहरू हो कि। सो त्यो दिमाग पनि त्यही अनुसारले हाम्रो जस्तो दाजुभाइको उसमा चाहिँ त्यो पैसालाई एट्र्याक्ट गर्ने, पैसालाई उ गराउने त्यो ब्रेन भनेको आसिफ हो कि। उसले देखाएको बाटोमा म त हिँडिदिने मात्रै हो कि, यो ठिक छ, यो ठिक आइडिया राम्रो आयो, ल जाउँ यसमा लागौँ भन्ने।
अनि एक्जिक्युसन चाहिँ उसको।
G21 खोलेर आज फर्केर हेर्दाखेरि होइन, त्यो त एकदम बेस्ट मुभ गर्नुभयो नि त होइन?
एकदम।
कतिजना साथीहरूले त्यो मुभ गर्नु भएन होला त्यो टाइमको साथीहरूले।
ढिलो गर्नुभयो धेरैले।
होइन, कतिले गर्नु नै भएन।
गर्नु नै भएन।
म खुलेर म खुलेर भनिदिन्छु दाइ, म खुलेर भनिदिन्छु होइन।
अहिले पनि गर्नु भएको छैन। अहिले पनि अहिले पनि नगर्नु भएको साथीहरू पनि छ।
त्यो मुभ के जस्तै आजको आसिफलाई के, आजको असिमलाई, मैले मान्यज्यू, मैले फेरि त्यसरी भने होइन, होइन, चाहिँ के कुरा चाहिँ हजुरले सेयर गर्नुहुन्थ्यो होला कि होइन, जुन कुराले चाहिँ उसलाई चाहिँ भनौँ न 20 वर्षपछि ऊ कुनै यसरी सोमा बसिरहेछ भने उसलाई चाहिँ साँच्चीकै चाहिँ ओरे यार गर्दै अहिले गर्नुपर्ने रहेछ भनेर कि।
होइन, म चाहिँ ओके, मेरो इन्सपिरेसन्स चाहिँ को हो भने एकदम एकदम अनेस्ट कुरा भन्छु है, रक यात्रा कन्सर्टहरू हुँदाखेरि होइन, भोग इन्टरटेनमेन्टले प्रभात रिमाल दाइले चाहिँ, प्रभात दाइलाई त हामीले के भनेर चिनेको, आरजे हो नि त।
प्रभात दाइ। मेरो त गुरु।
गुरु हो, आरजे हो नि त होइन। अनि प्रभात दाइसँग त जहिले पनि ऊ थियो नि त होइन। जब म त्यो कन्सर्टमा गएँ अनि त्यसपछि अनि भोग इन्टरटेनमेन्ट भने त उहाँको भनिसकेपछि भएको क्या म, भनेपछि त आफ्नो त गर्नुपर्ने रहेछ केही न केही भन्ने त मेरो फर्स्ट सिड आइडिया आएको चाहिँ त्यहाँ हो क्या।
प्रभात दाइको।
प्रभात दाइकोबाट क्या, भोगबाट क्या सिड आइडिया क्या। म पनि केही गर्नुपर्छ है, आफ्नो गर्नुपर्छ भन्ने सिड आइडिया चाहिँ त्यहाँबाट आयो। अनि त्यसपछि हामी सेयर गर्थ्यौँ क्या कुराहरू, ल आफ्नो कम्पनी चाहिँ बनाउनुपर्छ side by side, because you never know, हामी त स्यालेरीमा जागिर खाने हो नि त, होइन? तर भोलि चाहिँ आफ्नो केही गर्नु पऱ्यो भने त आफ्नो प्लेटफर्म, आफ्नो एउटा ठाउँ त, अस्तित्व त राख्नु पऱ्यो नि त कतै न कतै भनिसकेपछि बिस्तारै G21लाई चाहिँ ग्रो गर्दै हामीले म्युजिक भिडियोजबाट सुरु गऱ्यौँ, एड गऱ्यौँ। एड गरिसकेपछि एडमा पनि हामीले एकदम राम्रो ग्रोथ गऱ्यौँ, सबै चिज भयो। सिनेमा गऱ्यौँ, कर्कश भन्ने फिल्म बनायौँ, 2 रुपियाँ भन्ने चलचित्र सुपरहिट बनायौँ। अब आएर चाहिँ अब चाहिँ G21को प्लेटफर्म कस्तो अवस्थामा छ भने अब चाहिँ हामीले G21 records भनेर नयाँ नयाँ आर्टिस्टलाई हामीले त्यहाँ चान्सेसहरू दिइरहेछौँ, जसले चाहिँ रेकर्ड लेभलको मात्रै काम गर्छ। G21 पिक्चर्सले चाहिँ अहिले प्लानिङ गरेर चाहिँ फिल्मसहरू गर्छ। G21 प्रोडक्सनले चाहिँ एडहरू पनि बनाउँछ, त्यो चिजहरू सबै काम गर्छ।
जुन कोर हो।
कोर हो। अनि हामीले चाहिँ डेभलप गर्न खोजेको एउटा इकोसिस्टम हो, इन्टरटेनमेन्टको इकोसिस्टम हो कि म्युजिकलाई मुभिज चाहिन्छ, मुभिजलाई म्युजिक चाहिन्छ। अनि एड पनि छ, तर एडभन्दा पनि अब अल्टिमेटली मान्छेको गोल के हो भन्दाखेरि सिनेमै हो नि त। सो सिनेमामै लाग्नको लागि अहिले चाहिँ हामीले यसरी काम गरिरहेछौँ, यो सबै चिजहरू गरिरहेछौँ। र यो कुरा चाहिँ मैले सुरु गर्दाखेरि चाहिँ आफ्नो गर्नुपर्छ भनेर मेरा ती सबै साथीलाई भनेको हो, you also do it. जस्तो मैले मेरो साथीहरूलाई, म नाम भन्न, साथीहरूलाई चाहिँ म्युजिक भिडियो मैले बनाउन सुरु गरेपछि तँ पनि बना, तैँले पनि बनाउनु पर्छ भनेर त्यसलाई जबरजस्ती अर्को कम्पनीबाट मार्केटिङ गरेर यसले बनाउँछ म्युजिक भिडियो भनेर दिएर, अनि उसको लागि चाहिँ बेटा टेप मैले युज गरेको, मेरो, तैँले बेटा टेप किन्नु पर्दैन, मेरो बेटा टेप छ भनेर टेपहरू लगेर सुट गराइदिएर त्यसरी गराइदिएको छ, पुस गरेको। You also do it, you also come, because this is where we can earn extra money भनेर त्यसरी गरेर। अनि मैले छोड्दाखेरि पनि त्यही साथीहरूलाई चाहिँ हेर, आफ्नो चाहिँ एउटा धरातल आफ्नो बनाउनुपर्छ, आफ्नो बेस चाहिँ बनाउनुपर्छ। TV is there, ठिक छ, जबसम्म जागिर खाने खाने, तर जब छैन त्यस बेला चाहिँ यहाँ जाने, यो चाहिँ आफ्नो हो भनेर बनाउनुपर्छ भन्ने भनेको थियो। त्यो बेला चाहिँ मान्छेले चाहिँ, कति साथीले बुझे गरेनन्, कति साथीले बुझ्दै बुझेनन्, होइन? अब what can I say, त्यो बेला मैले भनेकै हो, मेहनत त गर्नै पर्थ्यो। मेरो एक्चुअल स्ट्रगल चाहिँ टिभी छोडेर आफ्नो कम्पनी इस्टाब्लिस गर्दाखेरि हो क्या, लाइक।
हो, एक्ज्याक्टली, होइन? फेमस हुन एक हिसाबले भन्नुपर्दा ट्यालेन्ट छ, फेमस भइन्छ। त्यो एक टाइमसम्मको लागि लास्ट गर्छ, तर फल ब्याक गर्दाखेरि पैसा छैन भने बर्बादै हुन्छ नि त।
यो चाहिँ हामी बबर मलमा हुँदाखेरिको पिक्चर हो यो।
नाइस।
सुरु सुरुको बेलाको, सुरु सुरु पनि
थाहा छ, आएको छु त म यहाँ। म आएको छु नि यहाँ।
राइट, राइट।
म आएको छु नि यहाँ।
यो हाम्रो G21को गोल्डन बटन आएको बेलामा होला यो।
1 लाख सब्सक्राइबर।
होइन, यो 10 लाखको हो क्या?
10 लाखको हो जस्तो यो त। यो गोल्डवाला हो यो।
नेपाली मिडियालाई एकदम माया गर्छु कि म चाहिँ, होइन? म एकदमै, होइन, मेरो लागि आज जिन्दगीमा मसँग जे छ सबै यहीँबाट हो नि त नि, होइन? कसैले अलिकति त्यो एङ्गल अलिकति हुन्छ नि, अलिकति त्यो नकारात्मक हिसाबले लाने बित्तिकै मलाई एकदम डिफेन्ड गर्नतिर म फुल फोर्स जान्छु कि फेरि डिफेन्डमा, होइन? किनभने जसले नै दिएछ, यसलाई चाहिँ गाली गर्न मिल्दैन अथवा क्वेसन गर्न पाइयो, तर गाली त गर्न नपाइने भन्ने चाहिँ मलाई लाग्छ कि कहिलेकाहीँ, होइन? अनि कतिजनाले त्यसलाई नै त्यो सेल्फ रिस्पेक्ट नदिँदाखेरि चाहिँ म कहिलेकाहीँ छक्क पर्छु कि यदि तपाईँहरूले नै दिनुभएको छैन भने त अब आउने अर्को पिँढीले के दिन्छ?
एक्ज्याक्टली।
म त जहिले पनि मिडियामा केही गर्नु मन छ भने गर, कम्पनी खोलेर गर, काम गर, होइन, जे गर, तर always make sure that you work, try त गर भन्नेतिर चाहिँ लाग्छ कि किनभने यसले दिन्छ नि, दिँदैन त। You guys are the leading example of
It's always good to fail than not trying भन्छ नि, त्यस्तै हो। गर्ने हो, गरिराख्ने हो। हाम्रो कतिवटा कतिवटा प्रोजेक्टहरू वर्क नै गरेको छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.